नमस्कार, प्राइम हेल्थमा स्वागत छ। म सृजना कार्की। दर्शकबिन, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयमा प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र हामीले सो क्रममा आज भने बालबालिकाको आँखासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र विशेष गरी बालबालिकाको आँखामा पछिल्लो समय देखा पर्ने समस्याहरू के कस्ता हुन् र बालबालिकाको आँखामा जुन खालको क्यान्सर सम्बन्धी जुन समस्याहरू पछिल्लो समय बढ्दैछन् यो के हो र लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ तिलगङ्गा आँखा प्रतिष्ठानकी अंकुलोप्लास्टिक तथा अंकुलर अंकोलोजिस्ट विभागकी प्रमुख डाक्टर पूर्णिमा राजकर्णिकार स्थापित हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई धेरै धेरै।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
विशेष गरी चाहिँ आज हामीले हैन बालबालिकामा देखा पर्ने समस्या, जुन आँखामा देखा पर्ने समस्याका विषयमा कुराकानी गर्नेछौँ र पछिल्लो समय यी बालबालिकाहरूमा चाहिँ कस्ता खालका समस्याहरू चाहिँ निम्ति रहेका छन्, के छ?
बालबालिकाहरूमा हुने सबभन्दा कमन भनेको आँखा कमजोर हुनु हैन, जुन मायोपिया पनि भनिन्छ, आँखा कमजोर हुनु र त्यो बाहेक अब अहिले धेरै यो कम्प्युटर, यो मोबाइल युजहरूले गर्दा हुने आँखा सुक्खा हुने रोग पनि देखेको छ। र अर्को चाहिँ जन्मजातको रोगहरू पनि हुन्छ, जस्तै आँखाको डिल तल झर्ने अनि आँसु आउने, जन्मजातको आँसु आउने, त्यस्तो समस्याहरू पनि थुप्रै छन्।
अब यी कमन समस्याहरूमध्ये चाहिँ पछिल्लो समय यो रेटिनोब्लास्टोमा अर्थात् बालबालिकामा हुने जुन आँखाको क्यान्सरहरू छ, यो एकदमै जटिल बन्दै गएको परिस्थिति छ।
हजुर।
यो के हो अलिकति भनिदिनुहोस् न सुरुवातमा।
हजुर, यो रेटिनोब्लास्टोमा भनेको चाहिँ 5 वर्षभन्दा मुनिको बालबालिकामा देखिने र कहिलेकाहीँ जन्मिने बित्तिकै देखिने एक किसिमको आँखाभित्रको क्यान्सर हो, जुन चाहिँ दुइटै आँखामा अथवा एउटा आँखामा देखा पर्छ। र यसको सुरुमै उपचार भयो, सुरुमै डिटेक्ट भयो भने बच्चाको ज्यान सँगसँगै कहिलेकाहीँ आँखा पनि जोगाउन सकिन्छ भने यदि ढिलो भयो भने उपचार गर्दा गर्दै पनि ज्यान जान सक्छ र उपचारै गरेन भने यसको 100% नै ज्यान जाने रोग हो र आँखाको कारणले ज्यान जाने यो चाहिँ एकदम कमन कारण हो।
भनेपछि यो आँखाकै समस्याको कारणले चाहिँ ज्यान जाने अहिलेसम्म हामीले धेरैजनाले सुन्नु पनि भएको थिएन होला, सायद त्यो कति अपत्यारिलो लाग्दो पनि कुरा छ होइन।
हजुर। हजुर।
के कारण भनौँ न, यो एउटा कस्तो खालको रोग हो त यो चाहिँ?
हजुर।
जस्तै आँखा यो खालको समस्या देखियो भने मृत्युसम्म पनि हुनसक्छ, कसैले आफ्नो आँखा नै गुमाउन सक्छन् होइन।
हजुर।
कस्तो खालको रोग हो यो चाहिँ?
यो चाहिँ यसको कुनै कारण हुँदैन यो क्यान्सरको, यो खालि जेनेटिक भन्छ नि, यो वंशानुगत हुनसक्छ, कसै कसैको वंशानुगत पनि हुँदैन र म्युटेसनबाट हुन्छ पछि गएर। र यदि बच्चाहरूमा दुइटै आँखामा हुने भनेको सानो बच्चाहरूमा 1 वर्षभन्दा मुनिको बच्चामा हो भने दुइटै आँखामा हुन्छ र त्यो चाहिँ वंशानुगत हुन्छ। जति ठुलो बच्चामा देखियो, 4 वर्ष 5 वर्षहरूमा देखियो भने त्यो एउटा आँखामा मात्रै हुन्छ र त्यसको चाहिँ म्युटेसनबाट हुने भयो। र यसको रोगको सबभन्दा सुरुको लक्षण भनेको आँखाको हाम्रो भनौँ न नेपालीहरूको आँखाको रङ कालो अथवा डार्क ब्राउन हुन्छ भने त्यसको बिचमा चाहिँ यदि सेतो टिका जस्तो देखियो होइन, सेतो टिका देख्नु नै त्यसलाई ल्युकोकोरिया भन्छ, त्यो चाहिँ सबभन्दा सुरुको लक्षण हो। त्यो सुरुको लक्षणमा यदि पत्ता लाग्न सकेमा चाहिँ ज्यान जाँदैन र कहिलेकाहीँ यदि सुरुको लक्षण हो भने हामीले भिजन र दृष्टि र आँखा पनि जोगाउन सक्छौँ त्यो बेलामा नै आउनुभयो भने। तर अब धेरैलाई चाहिँ कस्तो देख्यौँ भने हामीले बिरामीहरूले देख्दा देख्दै पनि यो त कसैले त यो त लक्की चिज हो भनेर नआउनु पनि सक्ने, कसैले चाहिँ बच्चा अलि सानै छ ठुलो भएपछि देखाउँछु भनेर पनि ढिलो हुनसक्छ।
ओके।
त्यो ढिलो हुँदा हुँदै यदि त्यो ट्युमर आँखाभित्रबाट बाहिर निस्क्यो को अवस्थामा बाहिरै आउने खालको निस्क्यो भने चाहिँ त्यो बेलामा चाहिँ ज्यान जाने सम्भावना धेरै हुन्छ उपचार गर्दा गर्दै पनि।
अब कसरी थाहा पाउने त? जस्तै अब कुनै अभिभावकले यो त अब जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकामा धेरै देखिने भनिएको छ होइन, कसरी पहिचान गर्ने भनौँ न?
हजुर। हजुर। हजुर।
अब यहाँले भन्नुभयो जस्तै यो लक्की चिज हो भनेर धेरैजना चाहिँ उपचारमा आउनुहुन्न होइन, कसरी पहिचान गर्न सकिन्छ अलिकति भनिदिनुहोस्।
हजुर। हजुर। घरमै चाहिँ आमा बुवाहरूले देखिने भनेको इभिनिङमा होइन, साँझ पख के हुन्छ भन्दा आँखाको नानी अलिकता फुलेको हुन्छ नर्मली सबैको नै। त्यो आँखाको नानी फुलेको बेलामा त्यो सेतो टिका अझ राम्ररी प्रष्ट देखिन्छ। जस्तै त्यो बेलामा सेतो टिकै हुन्छ कालो भागको बिचमा, त्यो भयो। त्यो साथसाथै चाहिँ आँखा रातो भइराख्ने, चिप्रा आउने पनि छैन, दुख्ने छैन, आँखा रातो भइराख्नु, आँखामा डेढोपन आउनु, त्योहरूको चाहिँ सुरुको लक्षण हो। र कतिले चाहिँ त्यो बाहेक अरू फ्ल्यासमा मोबाइलले अथवा क्यामेराले फ्ल्यास लगाएर फोटो खिच्दाखेरि पनि नर्मल आँखा कालै आउँछ, कहिलेकाहीँ रातो पनि देखिन्छ नि होइन, त्यो बाहेक कालो या रातो बाहेक सेतो देखिन्छ फ्ल्यास लगाएर खिच्दाखेरि भने त्यो पनि त्यसरी पनि घरबाट चाहिँ पत्ता लाग्ने त्यो विषय चाहिँ त्यस्तो हो, सुरुमा पत्ता लाग्ने। अब आँखाको ट्युमरै बाहिर आइसकेपछि त जसले पनि भन्न सकिन्छ यो ठिक छैन भनेर। र हस्पिटल आएपछि पत्ता लाग्ने चाहिँ हामीले अप्थाल्मोस्कोप भन्छौँ, हामी अब जाँच गरेर रै पत्ता लगाउन सक्छौँ।
यहाँले यो यहाँ यो सिन्ड्रोमहरू जुन छ यहाँ पनि लिएर आउनु भएको छ होइन, यो अलिकति हामीलाई अलिकति प्रष्ट रूपमा देखाइदिनुहोस् न, सुरुवातको लक्षण कस्तो हुन्छ र त्यो बिस्तारै वृद्धि हुँदै जाँदाखेरि चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, हुन्छ, हजुर हजुर हजुर, यसलाई देखौँ। यो चाहिँ हामीले गएको हप्तामा यो वर्ल्ड रेटिनोब्लास्टोमा अवेरनेस विक मनाएका हौँ, त्यो बेलाको यो पोस्टर हो। यो सेतो टिका भन्नाले यसमा यो नर्मल आँखा भयो, कालै छ होइन, अनि यो सेतो टिका देख्नु यो चाहिँ सुरुको लक्षण हो। यो बेलासम्म डिटेक्ट भएर उपचार भयो भने चाहिँ ठिक हुनसक्छ। र त्यस अर्को चाहिँ यसरी असामान्य रूपमा रातो भइराख्नु होइन, सुन्नेकोहरू के पनि छैन, रातो मात्र भएको छ, दुखेको पनि छैन बच्चालाई, रातो हुनु अरू अरू रोगको पनि लक्षण हो, तर रेटिनोब्लास्टोमा पनि कहिलेकाहीँ हुनसक्छ। र त्यसपछि पनि यस बेला पनि उपचार गरेन भने यसरी यो चाहिँ आँखाको बाहिर ट्युमर आउन थालेको हो होइन, आउन थालेको हो र यो चाहिँ आँखा डेढोपन आउनु हो। यो चाहिँ ठुलो बच्चाहरूमा देखिने, 4-5 वर्षको उमेरमा यदि रेटिनोब्लास्टोमा भयो भने यो चाहिँ डेढोपन देखिन्छ। र कहिलेकाहीँ चाहिँ यो उपचारै नगरिकन र उपचारको क्रममा पनि यसरी आँखा चाहिँ सुक्दै जान सक्छ। यो यसको पनि अरू कारण हुनसक्छ, चोटहरू लागेर पनि, तर चोट लागेको छैन केही छैन, आफै आँखा सुक्दै गयो भने यो पनि क्यान्सर हो कि भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सुरुको लक्षण भयो। र योभन्दा पछाडिको चाहिँ आँखाको ट्युमरै बाहिर आउने त्यो चाहिँ त्यो त अब हेर्ने बित्तिकै नै देखिन्छ।
कस्तो छन् अब नेपालमा चाहिँ यस्ता बालबालिकाको सङ्ख्या कस्तो छन् होइन? अब यहाँ पछिल्लो समय चाहिँ बढ्दैछ अथवा घट्दैछ, कसरी उपचारमा आइपुग्नुहुन्छ, कुन समयमा आइपुग्नुहुन्छ?
हजुर हजुर, नेपालको कन्टेक्समा चाहिँ विश्वभरिमा 15,000 बच्चाहरूमध्ये एकजनामा देखिन्छ। नेपालमा पनि त्यस्तै त्यस्तै नै हो। हामीले 50जना वर्षमा, एक वर्षमासम्म नयाँ बिरामीहरू चाहिँ 50जना जति हामीले देखेको छौँ। र त्यो 50जना मध्येमा चाहिँ 30जना जतिको एउटै मात्र आँखामा भएको देखेको छ भने 20देखि 25जनाको चाहिँ दुइटै आँखामा भएको पनि देखाएको छौँ, जुन चाहिँ वंशानुगत हो। र पहिला पहिलाको हामीले सर्वेहरू रेकर्डहरू हेर्दाखेरि धेरै ढिलो भएपछि मात्र हस्पिटल आउँदो रहेछ, ट्युमरै बाहिर आएपछि मात्रै भने हामीले अहिले आएर चाहिँ अलिकता हल्का जनचेतना चाहिँ बढेको छ, तर अझै पुगेको छैन।
हो।
अहिले चाहिँ यसो सेतो टिका भएर आउने पनि आइसक्यो, पेरेन्ट्सहरू नै अलि कन्सियस भएर सेतो टिका भनेको त ठिक होइन भनेर, अथवा कति एक दुईजना पेरेन्ट्सले त सेतो देख्ने बित्तिकै गुगलमा सर्च गर्यो, युट्युबमा सर्च गरेर ए यो त क्यान्सर रहेछ, मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्दै आउनेहरू पनि आउनुभयो।
ओके।
त्यो चाहिँ राम्रो हो। अहिले चाहिँ अलिक सुरुको अवस्थामा पहिलाभन्दा चाहिँ आउन थाल्नु भएको छ र त्यसले गर्दाखेरि हामीले ज्यान जोगाउने र सक्छौँ नै र कति बिरामीहरूको चाहिँ आँखा समेत र दृष्टि समेत पनि जोगाएको छौँ।
अब कुनै होइन कसैमा चाहिँ यो दुवै आँखामा पनि देखा पर्छ भन्ने सुनिएको छ होइन, यो कतिमा हुन्छ, कति प्रतिशतमा यस्तो हुन्छ?
हजुर हजुर, यो चाहिँ 30 to 35%मा चाहिँ 30देखि 35%मा दुइटै आँखामा हुन्छ, जुन चाहिँ वंशानुगत हो। र जुन जुन बच्चाको दुइटै आँखामा हुन्छ त्यो अझ सानो हुन्छ, कसैको जन्मिने बित्तिकै पनि हुन्छ।
ओके।
तर दुइटै आँखा निकाल्नु पर्ने भन्ने चाहिँ हुँदैन। दुइटै आँखामा जसको हुन्छ उनीहरूको एउटामा अलि धेरै ठुलो र अर्कोमा अलि सानो नै पाएको हुन्छ, ताकि कमसेकम हामीले एउटा सानो सानो ट्युमर जहाँ छ त्यो चाहिँ हामीले बचाउन सक्छौँ।
अब यहाँले भन्नुभयो धेरैजना चाहिँ अब अवेरनेस पनि भइसक्नु भएको छ, त्यही भनौँ न आफै गुगलमा सर्च गरेर उपचारको दायरामा आइपुगिसक्नु भएको छ भन्नुहुन्छ।
हजुर,
जस्तै अब यो हामीले अन्य देशहरूको तुलना गर्ने हो भने चाहिँ अहिले पनि त्यहाँको मृत्युदर चाहिँ जम्मा 5% छ र नेपालको चाहिँ 50% छ भनिएको छ।
हजुर हजुर,
यो किन यस्तो भइरहेको छ त?
यो चाहिँ कस्तो भन्दा नेपालमा अहिले आएर राम्रो कुरा के हो भन्दा सबै उपचारको विधिहरू छ हामी कहाँ।
ओके।
विदेशमा जे जे छ सबै केमोथेरापी, रेडिएसन, लेजरहरू सबै प्रविधि छ। हामी कहाँ नभएको भनेको एउटा प्लाक ब्राकिथेरापी, रेडिएसन, त्यो एकदम थोरै बच्चामा मात्रै चाहिन्छ। र अर्को चाहिँ केमो सिधै भेनबाट नदिएर आर्ट्रीबाट दिने, त्यो दुईवटा विधि छैन। तर त्यो नहुँदैमा उपचार नहुने चाहिँ होइन, सबैजना सबै उपचार छ, तैपनि मृत्युदर अलिकता नेपालको मात्र होइन कि त्यो 50% चाहिँ यो डेभलपिङ कन्ट्री एसियन र अफ्रिकाको कम्बाइन गरेर डेभलपिङ कन्ट्री जुनलाई हामीले राखेको छ त्यहाँको चाहिँ यो मृत्युदर हो। तर 50%ै नेपालमा चाहिँ 50%ै चाहिँ छैन, जति आउनुभएको छ होइन उहाँहरूको चाहिँ उपचार भएर राम्रै पनि भएको छ। ठ्याक्कै तथ्याङ्क त छैन, तर 50 होइन कि 20% जति चाहिँ छ मृत्युदर चाहिँ। र विकसित मुलुकमा किन 5% भन्दा डिटेक्सन, किनभने त्यहाँ चाहिँ छिटो डिटेक्ट भयो, पहिचान भयो, छिटो पहिचान भयो, सुरुको अवस्थामा हस्पिटल पुग्नुभयो बिरामीहरू र उपचार छिटो सुरु भयो।
ओके, पहिचान भयो होइन?
हामी कहाँ ढिलो हुने कारण सबै उपचार विधि हुँदा हुँदै ढिलो हुने कारण बच्चाहरू नै ढिलो आउने भयो। ढिलो भएपछि अलि एडभान्स स्टेजमा आउने भयो। एडभान्स स्टेजमा उपचार गर्दा गर्दै पनि बचाउन चाहिँ सकिँदैन।
भनेपछि धेरैजसो अन्तिम स्थितिमै आइपुग्नुहुन्छ हो?
अन्तिम भन्नाले पनि अब ट्युमर आँखाबाट बाहिर आउने बित्तिकै त्यो ज्यानको खतरा भइसक्यो।
ओके,
त्यस्तो अवस्थामा आएपछि
भनेपछि त्यो अवस्थामा चाहिँ 100% मृत्यु नै हो?
100% मृत्यु त होइन, त्यसको पनि हामीले उपचार गरेको छौँ र हामीले रेकर्ड पनि राखेका छौँ।
ओके।
जो चाहिँ त्यो अवस्थामा आएर पनि एकदम टाइम टाइममा सब भने जस्तो सबै उपचार गरेर रेडिएसन गरेर जो निको भएकोहरू पनि छ। तर जो ढिलो आउनुहुन्छ नि उहाँहरू त्यस्तै पेसेन्टहरू फेरि टाइममा उपचार पनि गर्नुहुन्न कि, उपचार गर्दा गर्दै घरमा काम पर्यो भनेर जानेहरू पनि उहाँहरू नै हो।
ओके।
त्यस्तो बिरामी चाहिँ हुन्छ। तर जसले चाहिँ कुरा बुझेर उपचारमा लाग्नु भएको छ त्यस्तो पेसेन्टहरूलाई पनि ज्यान चाहिँ जोगाएको छौँ हामीले।
यहाँले उपचारको कुरा गर्नुभयो, यो त फेरि निकै महँगो पनि छ भनिएको छ होइन?
हजुर।
कसरी चाहिँ उपचार गर्न सक्छन् त? सबैजनाले त उपचार गर्न सक्ने अवस्था पनि रहँदैन होला पक्कै पनि, होइन?
हजुर हजुर हजुर।
के हो?
उपचार महँगो भन्दा पनि अझ लामो हुन्छ।
लामो
जस्तै आँखाको अरू उपचारहरू भनौँ न, मोतीबिन्दु भयो भने एउटा अपरेसन गर्यो सिद्धियो, अनि पछि चस्मा लगायो होइन।
सक्यो हो।
तर यसको उपचार नै 2 इयर, 2 वर्ष हुन्छ कमसेकम, र हरेक महिना महिनामा केमो लगाउनु पर्ने हुन्छ। र केमो सँगसँगै महिना महिनामा बच्चालाई हस्पिटल तिलगङ्गा ल्याएर बेहोस बनाएर त्यो अवस्थामा हामी लेजर पनि दिन्छौँ, केमो चाहिँ आँखाभित्र पनि केमो दिन्छौँ, क्रायो पनि दिन्छौँ। र त्यसपछि हामी अर्को हस्पिटलमा जुन कान्ति बाल अस्पताल अथवा भक्तपुर क्यान्सर हस्पिटल, कोही नेपाल क्यान्सर हस्पिटल जानुहुन्छ, त्यहाँ गएर केमो लाउन जानुहुन्छ।
ओके।
फेरि अर्को महिना आएर यो केमो लाउने, बेहोस बनाएर हेर्ने, लेजर लाउने चाहिँ मिनिमम 6 चोटि नभए 12 चोटि 13 चोटि गर्नुपर्ने भएकोले चाहिँ यो महँगो हुन आउँछ होइन, महँगो हुन आउँछ।
ओके।
र त्यसपछि पनि यदि आँखाबाट बाहिर आएको रहेछ भने रेडिएसनहरू पनि दिनु पर्यो। त्यो कारणले यो महँगो छ। तर त्यही महँगो भएर र त्यस्तै आर्थिक अवस्था कमजोर भएको बिरामी धेरै आएको भएर चाहिँ हामीले चाहिँ साथीहरू र परिवारहरू मिलेर एउटा गैर सरकारी संस्था खोलेका छौँ, ओपन आइज नेपाल। त्यो चाहिँ मेनली रेटिनोब्लास्टोमाको लागि नै हामीले फन्ड रेज गरेको छौँ। र त्यो फन्डबाट विगत 5 वर्षदेखि जसको आँखा निकाल्नु पर्यो उनीहरूलाई नक्कली आँखा प्रत्यारोपण गर्ने होइन, जुन 15,000 रुपियाँ लाग्छ यस्तो खालको नक्कली आँखा लगाउने। यो जस्तै यो पेसेन्टको चाहिँ आँखा भनौँ न यसको निकालिएको छ र यसरी नक्कली आँखा लाउन सकिन्छ।
ओके। भनेपछि यो नक्कली आँखा
यो पेसेन्टको यो नक्कली आँखा भयो, यो पनि नक्कली आँखा, यो बिरामीको यो नक्कली आँखा, उसको चाहिँ यो सेम देख्दाखेरि सेमै देखिन्छ झट्टै हेर्दा, तर अलि मुभमेन्टहरू कम हुनसक्छ।
सेम जस्तो देखिन्छ।
त्यो चाहिँ पुनर्स्थापनाको लागि। र यसको पनि हामी 5 वर्षदेखि फ्री नै गरिरहेछौँ। हामीले यसबाट किन सुरु गऱ्यौँ भन्दाखेरि अब बिरामी पहिला पहिला बिरामीसँग अलिक पैसा भए पनि लास्टमा उपचार सिद्धिएपछि चाहिँ अब यो फेरि आँखा पनि नक्कली आँखा लाउनुपर्छ, 15,000 लाग्छ भनेपछि उनीहरूको छोड्ने रहेछ।
बिचमै छोड्ने।
त्यही भएर हामीले सुरुमै यसबाट गऱ्यौँ। अनि अझ फन्डहरू अलिक बढी आइसकेपछि र हामी अस्ट्रेलियाको एउटा युनिभर्सिटी, अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीले पनि हामीलाई 2 वर्षदेखि फन्डहरू दिनुभएको छ। र अहिले चाहिँ तिलगङ्गामा आउने धेरैजसो अलमोस्ट सबैजना बच्चाहरूलाई उपचार चाहिँ हामीले फ्रीमै गरिरहेछौँ।
फ्री भनेर यो टोटल्ली फ्री हुन्छ कि होइन? कुनै कस्टहरू उहाँहरूले तिर्नुपर्छ कि के छ यसमा चाहिँ?
हजुर, उपचारको लागि चाहिँ पुरै नै फ्री नै गराएछौँ नसक्नेहरूलाई।
अब कोही कोहीले, कोही चाहिँ सक्नेहरूले 50%हरू हामीले फ्री गरिरहेछौँ र धेरैजनाले चाहिँ यसो हेरेर हामीले सबै फ्री नै गरिरहेको छौँ। र उहाँहरू त्यसपछि किमो लिन जो कान्तिमा जानुहुन्छ नि, कान्तिमा चाहिँ गभर्मेन्टले जुन 1.5 लाख रुपियाँ दिनुहुन्छ त्यो उपचारको लागि, त्यसबाट कान्तिमा कटाउँछ र तिलगङ्गामा चाहिँ ओपन आइजबाट कटाएपछि उनीहरूको जस उपचारको लागि चाहिँ त्यति गाह्रो चाहिँ नहुनु पर्ने हो। तर जान आउने बस्ने काठमाडौँमा त गाह्रो छ, त्यो चाहिँ खर्च नै लाग्छ।
अब यो सुरुवातमा होइन, अघि हामीले अघि जोडेका थियौँ, जस्तै यो रेटिनोब्लास्टोमा हुनुको मेन रिजन चाहिँ के होला?
हजुर,
यो के कारणले हुन्छ यो चाहिँ?
यसको कारण भनेर हुँदैन होइन। यो आमाले पेटमा, बच्चा पेटमा हुँदाखेरि कुनै चिज खाएर नखाएर अथवा के भएर हुने होइन। सोध्छ कि धेरै आमाहरूले किन भयो मेरो बच्चामा, अथवा ठुलो बच्चालाई भएन सानो बच्चालाई किन भयो भनेर, त्यसको कुनै कारण छैन। खालि यो चाहिँ जेनेटिक म्युटेसन भन्छ, त्यो मात्रै हो। अरू जस्तै छातीको क्यान्सरको चुरोट खाएर हुनेहरू त्यस्तो चाहिँ केही पनि कारण हुँदैन।
भनेपछि यो अटोमेटिक देखिने कुरा हो।
म्युटेसन हुने हो र देखिने हो। र यदि दुइटै आँखामा हो भने वंशानुगत हुनसक्छ। त्यसपछि चाहिँ त्यही आमाले अर्को बच्चा पायो भने हुनसक्छ र त्यो बच्चा ज्यान जोगेर पछि आफूले बच्चा पाउने बेलामा चाहिँ हुनसक्छ।
अब यो हाम्रो देश मुलुकमा, हाम्रो मुलुकमा मात्रै होइन, यो बाहिर पनि यसको चाहिँ सङ्ख्या पछिल्लो समय निकै बढ्दो छ होइन।
हजुर।
अब कसरी चाहिँ यो रोकथाम तथा नियन्त्रणका लागि यहाँहरूले पनि अब वर्षौनी यस्ता खालका पहलहरू पनि गर्नुभएको छ होइन, यस्ता खालका अवेरनेसका प्रोग्रामहरू चलाउनु भएको छ, तैपनि हामीले भने जतिको चाहिँ गर्न सकेका छैनौँ कि भन्ने भइरहेको छ होइन।
हजुर हजुर।
के गर्दा र कसरी जाँदा उपयुक्त हुन्छ होला यो चाहिँ?
यो चाहिँ पछिल्लो समय नम्बर बढेको होइन कि यो उपचारको दायरामा पुगेर थाहा भएको।
उपचारको दायरामा पुग्यो? ओके।
अब पहिला पहिला त नभइकन अब हुन्छ नि हस्पिटलै नपुगिकन पनि कति बच्चाहरूको मृत्यु हुन्थ्यो होला। फेरि यो यस्तो रोग हो जुन आँखाबाट बाहिर आउने बित्तिकै उपचार गरेन भने 4-5 महिनामा, 3-4 महिनामै मृत्यु हुन्छ, त्यति छिटो फैलिन्छ यो। कति सायद पहिला पहिला त्यस्तो भएको हुनसक्छ। अब अहिले चाहिँ हस्पिटल आउन थालेपछि चाहिँ डिटेक्सन धेरै भएको हो होइन, संसारभरि नै त्यही हो। र यसको नियन्त्रण त हामीले गर्न सक्दैनौँ, तर हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो मिडियाहरूले हजुरहरूले चाहिँ के जनचेतना गर्नु पर्यो भन्दाखेरि यस्तो सेतो टिका देखिने बित्तिकै यो चाहिँ तुरन्त देखाइहाल्नु पर्यो होइन। क्यान्सर पनि हुनसक्छ, क्यान्सर होइन भने मोतीबिन्दु पनि हुनसक्छ यस्तै टिका देखिनु। त्यही भएर तुरन्तै हस्पिटल।
त्यसो सिमिलर हुन्छ त्यो दुईटा।
अब झट्ट हेर्दा सिमिलर हुन्छ, हामीले हेरेर चाहिँ पत्ता लगाउन सक्छौँ के हो भनेर हस्पिटल पुगेपछि।
ओके।
तर पुग्नुभन्दा पहिला अभिभावकहरूले हेर्दाखेरि उस्तै उस्तै देखिन सक्छ मोतीबिन्दु पनि, जन्मजातको मोतीबिन्दु। त्यही भएर यो हुने बित्तिकै हस्पिटल आइपुग्नु भयो भने चाहिँ उपचार गरेर, मेन कुरा त उपचार हुनु, निको हुनु हो नि, उपचार गर्न सक्नु नै ठुलो कुरा हो। त्यही भएर रोगलाई नियन्त्रण गर्न सकिँदैन, तर छिटो उपचार गरेर बच्चाको ज्यान जोगाउने, आँखा जोगाउने गर्न सकिन्छ। र अर्को हामीले गर्न थालेको, अब बच्चालाई क्यान्सर भयो भने अरू सानो बच्चाहरू घरमा छ कि छैन र छ भने उनीहरूलाई तुरन्त लिएर आउनु भन्छौँ। र त्यो बच्चा आमाले अर्को प्रेग्नेन्ट छ भने पनि जन्मिने बित्तिकै 1 महिनाभित्र लिएर आउनुभयो भन्छौँ। र सिब्लिङ स्क्रिनिङ भन्छ त्यसलाई।
ओके।
सिब्लिङ स्क्रिनिङबाट पनि हामीले पत्ता लगाएका छौँ, सुरु सुरुको एकदम सुरुको अवस्था पत्ता लगाएर दुइटै आँखा समेत जोगाएको छौँ। त्यो पनि एउटा चाहिँ छ। र बाहेक अब त्यो बाहेक अर्को हुन सक्ने चाहिँ जस्तै यहाँ त छैन, यहाँ नेपाल इन्डियाहरूमा छैन, तर युएसमा चाहिँ के छ भन्दाखेरि एउटा बच्चालाई रेटिनोब्लास्टोमा भयो अथवा रेटिनोब्लास्टोमाको पेसेन्ट ठुलो भएर यदि प्रेग्नेन्ट हुने प्लान छ भने त्यो हुनुभन्दा पहिल्यै छ नि फर्टिलाइजेसनकै टाइममा उनीहरूले जेनेटिक स्क्रिनिङ गरेर रेटिनोब्लास्टोमा नहुने गरिकन पनि प्रेग्नेन्ट गर्छ।
ओके। ओके।
त्यो चाहिँ छैन हामी कहाँ। त्यो भयो भने चाहिँ नियन्त्रण भयो अलि केही हदसम्म, त्यो पनि भइसकेको आमाको बाटो मात्रै हो, तर अरू नियन्त्रणै चाहिँ गर्न चाहिँ सकिँदैन।
अब हामी उपचारको कुरा गऱ्यौँ होइन, अब ठाउँमा हुनुहुन्छ भनौँ न, उपचारको अब यस्तै अस्पतालको वरिपरि यसरी हुनुहुन्छ, कतिलाई जनचेतनाहरू छ होइन पहिल्यै भने त उपचारको दायरामा आउनु होला।
हजुर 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 हजुर
जस्तै अब विकट ठाउँहरू जुन चाहिँ अब सामान्य उपचार पाउन पनि निकै कष्टपूर्ण अवस्था अहिले पनि छ होइन, तपाईँ हामीले प्रष्टै छौँ यस विषयमा।
हजुर हजुर हजुर।
कसरी ती व्यक्तिहरूसम्म यो उपचारको पहुँच पुर्याउनलाई के गर्नुपर्छ होला?
यो उपचार भन्दा पनि पहिला डिटेक्सन होइन, डिटेक्सनकै ठुलो कुरा आउँछ।
डिटेक्सन
र हामीले त्यही कारणले आमा बुवा अभिभावकको लागि मात्रै जनचेतना नगरिकन नि पिडियाट्रिक्सको डक्टरहरू र जो चाहिँ पब्लिक यो प्राइमेरी हेल्थ पोस्टहरूमा बस्नुहुन्छ त्यहाँको नर्सहरू, अनि यो हेल्थ असिस्टेन्टहरू उहाँहरूलाई पनि जनचेतनाको चाहिँ हामीले यो बेला बेलामा सेसनहरू गर्छौँ र अझै गर्न पुगेको छैन, त्यो पनि हुन जरुरी, किनभने यो त्यस्तो कमन कुरा होइन नि त।
हजुर,
15,000 जनामा एकजना हुने भनेपछि उहाँहरूले आफूले पढ्नु भएको पनि बिर्सेको हुनसक्छ अथवा कहिले देखेकै हुँदैन।
हुनसक्छ, स्योर स्योर।
त्यही भएर यस्तो पनि रोग हुनसक्छ र यदि बच्चा हस्पिटलमा भ्याक्सिन लिन आयो अथवा केही आँखामा प्रब्लम भयो भने यो क्यान्सर हुनसक्छ है भनेर तपाईँहरूले रिफर गरिदिनु पर्यो ठाउँमा भनेर हामी त्यो जनचेतना फैलाएर पनि त्यो त्यहाँको जनतासम्म चाहिँ हामी पुग्न सक्छौँ।
अब यो बालबालिकाकै आँखाको जुन समस्याहरूको कुरा गर्दाखेरि पछिल्लो समय अलिकति यी बाहेक जुन हामीले अहिले कुरा गऱ्यौँ, यी बाहेक अन्य कुन कुन समस्याहरू चाहिँ अहिले देखिरहेको स्थिति छ, कस्तो छ?
अब अहिले देखा परेको भनेको यो कोभिड पछि भनौँ न धेरै बच्चाहरूको चाहिँ आँखा कमजोर भएर चस्मा लाउनु पर्ने होइन, चस्मा लाउनु पर्नेको सङ्ख्या धेरै बढेको छ र चस्माको जसले लगाइरहेको छ उनीहरूको पनि पावर बढ्दै जाने, किनभने एकचोटि कोभिडमा डिजिटल मिडिया डिजिटल्ली उनीहरू लागेपछि अब नछोड्ने, सानोदेखि लिएर ठुलो बच्चाहरूले पनि त्यो मोबाइल नछोड्ने त्यो भएको हुनाले पनि चस्मा लाउनु पर्नेको सङ्ख्या पनि बढेको छ।
हो, स्योर। हो।
र त्यो सँगसँगै एकदम घुरेर हेर्ने, घुरेर हेरेर आँखै झिमिको नगरिकन हेर्दाखेरि आँखा सुक्खा हुने त्योहरू पनि बढ्दो छ। र त्यो सँगसँगै बच्चाहरूको यो जन्मजातको क्यान्सर के अरे त्यो यो क्याट्र्याक्ट भनौँ न, कन्जेनाइटल क्याट्र्याक्ट, मोतीबिन्दु, त्यो त पहिला जतिकै छँदैछ। आँखा सानो ठुलो हुनु र आँखा डेढोपन हुनु अरू कारणले त्योहरू त सधैँको जस्तै छँदैछ। बढ्दो चाहिँ खालि यो चस्मा लाउनु पर्ने र आँखा सुक्खा हुने त्यो चाहिँ बढ्दो छ।
भनेपछि यो पनि कोभिडकै असर हो?
यो पनि कोभिडकै हो असर, किनभने पहिला त भनौँ न डिजिटल भनेको भनौँ हामी सानो हुँदाखेरि टिभी हेर्ने बाहेक त त्यो पनि टिभी पनि बेलुका 1 घन्टा जति हुन्थ्यो होला होइन, त्यो अहिले त हातमै भएपछि चाहिँ अभियसली बढ्ने नै भयो।
हो, एकदम। हो, ओहो। अब यी बालबालिकाहरूमा यस्ता खालका समस्याले निम्ताउन सक्ने जोखिमहरू के के हुन्? जस्तै अब कतिपय अभिभावकले चाहिँ होइन, अब स्कुलबाट पनि पहिचान हुनसक्छ ती कुरा, अभिभावकले पनि ख्याल नगरेको हुनसक्छ होइन, यसबाट हुने जोखिम चाहिँ के के हुन्?
हजुर। यो चस्मा लाउनु पर्नेबाट होइन, एकदम अब सुरुमा चस्मा मात्र लगाएर पनि नपुग्ने हुनसक्छ कति बच्चाहरूले।
एकदम।
यदि पावर धेरै बढ्यो, -6, 7, 8, 9, 10 जस्तो भयो भने चस्मा लगाएर पनि नदेख्ने र त्यसले पछाडि पर्दामा रेटिनामा पनि रेटिनाहरू फाट्ने त्यस्तो समस्या हुनसक्छ धेरै पावर बढ्यो भने।
ओके।
त्यो चाहिँ बुझ्नु पर्यो, किनभने चस्मा लाउँदैमा समस्या समाधान हुँदैन। पावर बढ्दै गयो भने यो पर्मानेन्टली आँखाको ज्योति पनि जान सक्छ। त्यही भएर त्यो चाहिँ विचार पुर्याउनु पर्यो र कसरी डिजिटली मिडियाबाट टाढा रहने त्यो ध्यान पुर्याउनु पर्यो। र एउटा सर्वेले के देखाएको छ भन्दा दिनको 2 घन्टा जति चाहिँ घाममा बच्चाहरूलाई घाममा खेलाउनु पर्यो, आउटडोरमा खेलाउनु पर्यो।
Okay. Outdoor, sure.
त्यति गर्दाखेरि पनि यो घामले पनि छ नि आँखाको डेभलपमेन्टमा धेरै असर पर्ने भएको हुनाले 2 घन्टा जति दिनको बाहिर खेलाउने Compulsory चाहिँ त्यो गराउन सके चाहिँ स्कुलले पनि, अब घरमा नसके पनि स्कुलले पनि त्यो गराउन सके चाहिँ यो चस्माको पावर बढ्दै जाने, मायोपियाको त्यो पावर बढ्दै जाने समस्या चाहिँ कम हुन्छ जस्तो लाग्छ।
Okay. Okay. अब एकपटक ती बालबालिकाले चस्मा लगाउन सुरु गरे भने त्यो कन्टिन्यू लगाइरहनु पर्छ कि अथवा त्यो बिचमा फेरि त्यो कसरी डेभलप भएको छ होइन, आँखाको कति सुधार भएको छ त्यही अनुसार गर्न सकिन्छ, के छ?
धेरै जसो म्याक्सिमम् बच्चाहरूको चाहिँ यदि माइनस हो भने अथवा एस्टिगमेटिजम हो भने त्यो चाहिँ बिस्तारै मान्छेको ग्रो भएको जस्तै होइन, हाइट बढेको जस्तै आँखाको साइज पनि बढ्दै जान्छ, आँखाको डेभलपमेन्ट पनि हुन्छ। र त्यही अनुसार 16देखि 18 वर्षको 20 वर्षको उमेरसम्म बिस्तारै पावर चाहिँ बढ्दै जान्छ, त्यो चाहिँ नर्मल हो। तर धेरै डिजिटल मिडियाहरू प्रयोग गर्दा त्यो पावर बढ्ने क्रम चाहिँ अझ फास्ट हुन्छ, अझ धेरै हुने मात्रै हो।
ओके।
तर सुरु बच्चा बेला चस्मा लाउनु पर्ने र पछि नलाउनु पर्ने भन्ने चाहिँ हुँदैन कि सर्जरी नै गर्नु पर्यो, लेजर सर्जरी नै।
लेजर सर्जरी चाहिँ कुन अवस्थामा र कति उमेर समूहमा गर्न सकिन्छ?
लेजर सर्जरी चाहिँ 18 वर्ष नागेको हुनुपर्छ र 1 वर्षदेखि त्यो पावर चेन्ज नभएको, कन्सट्यान्ट भएको हुनु पर्यो। 1 वर्षदेखि पावर सेम भइरहेको र 18 वर्ष नागेकोहरूको जसको चाहिँ अब डेभलपमेन्ट स्टप भयो नि त्यो अवस्थामा र आँखाको नानीको हेल्दी छ भने अनि हामी लेजर सर्जरी गर्न सकिन्छ।
अब अन्तिममा चाहिँ हामीले होइन, विशेष गरी यी बालबालिकाहरू जति पनि हुनुहुन्छ, यस्ता खालका समस्याहरू देखिएका बालबालिकाहरू होइन, उपचारको दायरामै आइनपुगेका बालबालिकाहरूलाई के सजेस्ट गराउन चाहनुहुन्छ र हाम्रो तर्फबाट होइन, यस्ता खालका गभर्मेन्टको तर्फबाट पनि यस्ता खालका रोग पहिचानमा खेल्ने भूमिका अथवा के हुनसक्छ?
हजुर, मलाई चाहिँ रेटिनोब्लास्टोमाको बारे के भन्न मन लाग्यो भने नि, विकसित देशहरूमा चाहिँ हस्पिटलमा बच्चा जन्मेपछि सबै चेकअप हुन्छ नि, आँखाको पनि चेकअप हुन्छ के त्यहाँ, यस्तै रेटिनोब्लास्टोमा छ कि छैन भनेर पनि चेक गर्छ उनीहरूले, अनि मात्रै डिस्चार्ज गर्छ भने हाम्रो नेपालमा भनौँ न, हाम्रो देशहरूमा चाहिँ आँखा हेर्ने चलनै छैन, हेर्दै हेर्दैन होइन, बाहिरबाट देख्यो भने हो यसो हेर्दाखेरि, तर आँखै जाँच चाहिँ गरेको हुँदैन र उनीहरूलाई चाहिँ ठिक छ, हात खुट्टाहरू सबै छ, ठिक छ भने डिस्चार्ज गरिदिन्छ भने गभर्मेन्टकै हामीले यो जनचेतना पनि गरिरहेछौँ बिस्तारै तिलगङ्गाबाट, ओपन आइजबाट भने गभर्मेन्टकै तर्फबाट पनि यो एउटा पनि एउटा टिक मार्क लाउनु पऱ्यो कि आँखा पनि जाँचेको हुनु पऱ्यो, एनआइसियुमा अथवा डेलिभरी रुममा एउटा अफ्थाल्मोस्कोप राखिदिनु पऱ्यो।
हो, ओके। हो, एके, ओके ओके ओके।
त्यो 2 सेकेन्डको कुरा हो, एक एकवटा आँखा जाँच गर्नु 2 सेकेन्ड, 2-3 सेकेन्डको कुरा हो। जनचेतना फैलाउनु पर्यो पिडियाट्रिसियनहरू, नर्सेसहरूलाई पनि, र एउटा आँखा हात खुट्टा जाँचेको जस्तै आँखा पनि एकचोटि ठिक छ कि छैन जाँचेर मात्रै डिस्चार्ज गर्नु पर्यो। त्यो चाहिँ म त्यसको लागि चाहिँ म आह्वान गर्न चाहन्छु र गभर्मेन्टकै तर्फबाट नभए पनि डाक्टर साहबहरूले, पिडियाट्रिसियनहरूले सजेस्ट हजुर गर्न चाहिँ चाहन्छु।
सजेस्ट गराउन सक्नु।
र त्यो बाहेक सबै बच्चाहरूलाई प्रि स्कुल एज भन्छ नि, स्कुलमा यो नर्सरीमा हाल्नुभन्दा पहिला 3 वर्षको उमेरमा र क्लास 1मा हाल्नुभन्दा पहिला 6-7 वर्षको उमेरमा एकचोटि I checkup चाहिँ गराउन जरुरी छ सबै अभिभावकहरूले।
ओके। हामी कार्यक्रमको अन्तिममा छौँ होइन?
हजुर
अन्तिममा जाँदा जाँदै चाहिँ अब हामीले बालबालिकाको कुरा त गऱ्यौँ, तर तपाईँ हामी जस्तै उमेरका समूहका व्यक्तिहरू चाहिँ यो आँखामा कतिको सचेत हुनुहुन्छ?
हजुर।
उहाँहरूले बेला बेलामा चेकअप गर्न आउनुहुन्छ? कस्तो छ?
यदि समस्या छ भने मात्रै आउनुहुन्छ, यदि चस्मा लगाइरहनु भएको छ यो चस्माले देखेन भने आउनुहुन्छ, अथवा डायबिटिज छ भने इन्डोक्राइनोलोजिस्टहरूले आँखा पनि जचाउन जानुहोस् भनेपछि डायबिटिक पेसेन्टहरू आउनुहुन्छ 6-6 महिनामा, ब्लड प्रेसरको पेसेन्टहरू आउनुहुन्छ।
पक्कै पनि।
र त्यो बाहेक अरू चाहिँ भनौँ न लाइसेन्स लिनको लागि आउने, विदेश जानको लागि आउने हुन्छ, तर इन जेनरल चाहिँ नर्मलै छ तैपनि भिजन हेरौँ भनेर आउने त एकदमै न्यून छ, मिनिमलै छ।
ओके। हस् त, हामी कार्यक्रमको अन्तिममा छौँ र पक्कै पनि आज यहाँसम्म आइदिनु भयो र यहाँसँग विभिन्न कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मेरो पनि।
हजुर, आज हामीले रेटिनोब्लास्टोमा जो बालबालिकामा हुने क्यान्सर छ यसको यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।